नेपालका विभिन्न सभ्यता स्थलमा गरिएको उत्खननबाट हजारौं वर्ष पुराना योग मुद्राका मूर्ति प्राप्त भएबाट योग हिमाली हावापानीकै उत्पादन भएको प्रधानमन्त्री केपी ओलीको ठहर छ।
कमसेकम अहिलेभन्दा 5000 वर्ष अगाडि, 6000 वर्ष अगाडिका अहिले उत्खनन भएका मूर्तिहरू हेर्दा योग मुद्रासम्म बसेको मूर्तिहरू पाइन्छ अथवा योग आज होइन, धेरै अगाडि।
सद्भाव र शान्तिका लागि योग भन्ने नाराका साथ काठमाडौँमा आयोजना गरिएको पाँचौं अन्तर्राष्ट्रिय योग दिवसको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपाललाई विश्वको ध्यान केन्द्र बनाउने बताउनुभयो।
यो ज्ञानभूमि, पुण्यभूमि, तपोभूमि, देवभूमि, यस भूमिलाई त्यसै गरी हामीले अगाडि बढाउनुपर्छ।
संयुक्त राष्ट्रसङ्घले बुद्ध जयन्तीलाई वैशाख दिवसका रूपमा मनाइरहेको र आगामी वैशाख दिवस नेपालमै आयोजना गरी सगरमाथाको देशबाट शान्ति र योगको सन्देश विश्वभर फैलाउने प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। नेपाल, भारत लगायत विश्वका 177 राष्ट्रमा उत्साहपूर्वक अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। नगरमा प्रभात फेरीको आयोजना गरिएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा उत्तरी गोलार्धको सबैभन्दा लामो दिन जुन 21 तारिखमा विश्वभर अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। विश्वविख्यात हिमालय पर्वतको काखमा रहेको राष्ट्र नेपालबाट उत्पत्ति भई संसारभर फैलिएको योग शिक्षा आज विश्वले अभ्यास गरिरहेको छ। यसले गर्दा मानिसमा एकतर्फ संसारका मानिसहरूलाई एक ठाउँमा जोडेको छ भने अर्कोतर्फ शरीर, मन र अध्यात्मको तहमा पुगेर शान्त रहन र विश्वलाई अति भौतिकताबाट मानवीय पक्षमा फर्काउन ध्यान दिइरहेको छ। क्यामेरामा जेपी श्रेष्ठ र नारायण भण्डारी, काठमाडौँ।